Hallelujah, thank you Jesus. येशू ख्रीष्टको नाउँमा यसलाई सताउने, यसलाई दबाउने, यसको घरलाई तोड्ने, यसको घर परिवारलाई बिगार्ने त दुष्ट अन्धकार घिनित आत्मा बाहिर निक्ले। अब यसको शरीरमा तैँले राज्य गर्ने अधिकार छैन। एबिजेलको घिनित आत्मा, टुनामुनाको घिनित आत्मा प्रकट हो जा। छोड, पेटबाट छोड, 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 त्यो पेटबाट निक्ली पहिला। यसको शरीरमा बस्ने, यसलाई बिगार्ने घिनित आत्मा, त्यो कपडा अहिलेको अहिले लुज हुनुपर्छ, यसको शरीर कम हुनुपर्छ। छोड भन्दैछु। को त कति वर्षदेखि यसलाई बिगार्छस्? यसको बच्चालाई ड्रग्समा, गाँजामा, रक्सीमा बिगार्ने, यसको पति पत्नीको प्रेमलाई तोड्ने, यसलाई जिउँदै विधुई बनाउने, नमरिकन जिउँदै टुरो बनाउने, म नमरिकन येशू जिउँदो हुनुहुन्छ। ओ Jesus, oh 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 Jesus. पवित्र आत्माको आगोले जलाउनु हुँदैछ। ओ हो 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 हो। यसलाई त प्रभुले धेरै प्रेम गर्नुहुँदो रहेछ, तर पापले धेरै राज्य गरेछ यसको जीवनमा। येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा प्रकट हो। सबै सबै छोड, हात उठाएर घुँडा टेकेर आराधना हुन दे। येशू मेरो जिउँदो हुनुहुन्छ। आज तँलाई म यतिखेर कब्जा गर्छु। डिस्टर्ब गर्ने अधिकार छैन। त्यो कुवेतको ठाउँमा जुन ठाउँमा काम गर्दैछ, तेरो नाटक बाहिर निकाल, पुरै जानुपर्छ। तेरो त्यो पेट पनि कम हुनुपर्छ, यसको पाठेघरहरू सबै चङ्गाइ हुनुपर्छ, मुटु, कलेजो, आन्द्रा भुँडी, किडनी, यसको शरीर सबै छाटिनुपर्छ। यसको पतिले यसलाई प्रेम गर्नुपर्छ, यसको बच्चाले यसलाई प्रेम गर्नुपर्छ। अब यसलाई खडा गरेर येशूले राज्य गर्नुहुन्छ। यसको पुरा त्यो ड्युटीमा त्यसलाई समस्या नदे। पानी छ कि छैन? येशूको नाउँमा पानी छ कि छैन? पानी खोइ, पानी बिर्को खोल्नु त अलिकति, अनि मलाई देखाउनु त। अनि त्यो सबै पखा अहिले टोइलेट आएर भक्का भक जानु बेर लाउँदा। येशूको नाउँमा पवित्र आत्माको आगो भन्छु, त्यो पानीमा आगो टच, त्यो पानी आगोमा बदलिँदैछ। त्यो पानी येशूको रगतद्वारा हो। त्यो पानी पिएर पुरा अपरेसन हुन्छ। त्यसको पेटमा, मुटु, कलेजो, आन्द्रा भुँडीमा त्यसको शरीर पुरा स्वास्थ्य, त्यसको पाठेघर पुरा स्वास्थ्य हुन्छ। आज पुरा चङ्गाइ हुन्छ। अनि यसको छोरा चङ्गाइ हुन्छ, यसको बच्चा, यसको पति, सबै घर मिल्छ। त्यो पानी पिउनु जलाउने छ। त्यो पानीले पवित्र आत्माको आगोद्वारा पानी पिउनु, सबै जलाएर पुरा छोड छोड। येशू ख्रीष्टको नाममा यो बहिनीको जीवन तेरो होइन, बुझिस्? त्यो पेटमा अनि यो ठाउँमा त्यो हल्ला गर्ने अधिकार छैन कुवेतमा। अनि यसलाई अब म तँलाई घोषणा गर्दछु, अब बाथरुमबाट लिएर जा। यसको पेटमा पुरा कुद्दैछ, अनि त्यो पेट कम हुन्छ। हेर्नु, कपडा लुज भइसक्यो तपाईँको, कपडा लुज भइसक्यो तपाईँको, अस्पट भएको थियो त्यो कपडा सबै, तपाईँको मासु पनि छाटिन्छ। हेर्नु, ओ कपडा लुज भयो। अझै अझै यो छातीको कपडा लुज हुँदैछ तपाईँको, अझै लुज हुँदैछ। प्रभुले प्रत्येक अङ्गमा छुनु हुँदैछ तपाईँलाई। मेरो यीशु जिउँदो हुनुहुन्छ। यसको कारण अबदेखि यसको शरीरमा, यसको बच्चामा बस्ने अधिकार छैन। मैले तँलाई घोषणा गरेँ। कति वर्षदेखि बसेको यो बहिनीको जीवनमा? हँ? कति वर्षदेखि बसेको यो बहिनीको जीवनमा? ओइ, अब यसको छोरामा, यसको साथमा बस्ने अधिकार छैन। अब जाने कि बस्ने ती? हँ? जाने कि बस्ने ती? हँ? त्यो शरीर पनि पुरै कम हुनुपर्छ। त्यो शरीरको ओजन अहिले कम भएर कपडा पुरा पुरा लुज हुनुपर्छ त्यो कपडा। अनि त्यहाँदेखि त जाने कि बस्ने त्यो भन अब। हँ? त्यसमा बस्छस् कि निक्लिन्छस्? यसको छोरामा, यसकोमा के गर्छस्? यसको जिन्दगीले त तैँले बर्बाद गरिस् त। हँ? यसको रङ रूपलाई तैँले बर्बाद गरिस्। अब येशू ख्रीष्टले यसको जिन्दगीमा राज्य गर्नुहुन्छ। जाँदैछस्, के गर्छस् भनेको? यो बहिनीको शरीरमा कतिवटा बिमारले राज्य गरेको छ त्यो बोल। अब के भनिसके?
टाउकोदेखि रिँगटा लाग्ने, ज्वरो आए जस्तो हुने, यसको हात खुट्टालाई सबै दुखाउने, यसलाई यसको मन उडेको उडै गर्ने,
सिधा बोल, सिधा बोल, पहिला बोल। अरू कतिवटा छस्?
ज्वरो आउने, रिँगटा लाग्ने, टाउको दुख्ने, यसको हात खुट्टा यसलाई कहाँ फल्छु कहाँ फल्छु हुने, एकदम घबराहट आउने, यस्तो हृदयमा गराएको छु।
यसको छोरालाई के गर्दैछस्? यसको पतिलाई र यसको प्रेमलाई किन धोका दिइस्? पुरा कम हुँदैछ, कपडा कम भइसक्यो, लुज भइसक्यो, यसको शरीर हल्का भइसक्यो। जल्दैछ जल्दैछ जल्दैछ, पुरा चकनाचुर हुन्छ। अब त्यो पर्खालहरू सबै भत्क्यो, बन्धनहरू चकनाचुर भए, पवित्र आत्माको आगोद्वारा नष्ट भएछ। जिजस जिजस, पवित्र येशू ख्रीष्ट। अब यसले बत्तिसमा लिने थिए प्रभु, यो आउने छे अनि यसले यीशुलाई देखेर हिँड्ने छे। येशू मसीह यसले तपाईँलाई लिएर हिँड्नेछ र तपाईँ यसमा रहेर राज्य गर्नुहुन्छ। प्रभु यसको रङ रूपलाई तपाईँले सिँगार्नुहुन्छ। कलवरी क्रुसको रगतले 39 कोर्राले यसलाई अँगाल्नुहुन्छ। ओहो हो हो, टच यसको नाउँमा पवित्र आत्माको आगो फायर होस्, फायर होस्। यसको बच्चामा तेरो अधिकार छैन, यसको पतिमा तेरो अधिकार छैन, यसको कमाइमा ओहो हो जल्दैछ जल्दैछ, यसको हात खुट्टाको मिहिनेतमा तेरो अधिकार छैन। यसको रगतबाट, यसको रगतबाट फायर हुँदैछ। ली पवित्र आत्माको आगो ली, यतिखेर जा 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 जा, पुरा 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 डाउन, पुरा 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 फायर। बिगार्ने येशूको नाममा बन्द गर। जिजस प्रभु यसलाई नर्क अनि पाप अनि मृत्यु अनि संसार अनि स्वर्ग पवित्र स्थान प्रकट गर्नुहोस्। मेरो प्रभु यसको जिन्दगी जहाँ पनि दुष्टले भरमार लापरवाहीमा डुबायो, यसलाई जहाँ पनि पापमा डुबायो र यसलाई पापले राज्य गरेर मारो प्रभु जिजस। जल्दैछ जल्दैछ, तपाईँको पुरा अङ्गलाई शैतानले जसरी कब्जा गरेको छ त्यसै गरी परमेश्वरको आत्माले तोडेर त्यसलाई नष्ट गर्नु हुँदैछ। टच, ओहो हो हो, जल्दैछ जल्दैछ जल्दैछ, अझै पवित्र आत्माको आगोले जलाउनु हुँदैछ। येशूको रगत बगेको छ तपाईँको लागि। परमेश्वरले पापमा मरिस भनेर छोड्नुहुन्न, पापबाट निकाल्न आउनुभएको येशू ख्रीष्टले। जिजस। अब तपाईँको कपडा हेर्नुहोस्, अब तपाईँलाई चेक गर्नुहोस् कस्तो भयो शरीर।
हल्का भयो बुवा, अलिक घटे जस्तो नि भयो।
होइन होइन, त्यो कपडा पहिला कस्तो थियो, शरीर कस्तो थियो, त्यो चाहिँ भन्नु त।
अलिक घट्यो बुवा, अहिले चाहिँ घौलो भयो।
हो अहिले हल्का भयो शरीर, यसो उठेर चेक गर्नुहोस् त, अब जान्छ। अब तपाईँको त्यो छातीको टाइट थियो पहिला, शरीर टाइट थियो, कपडा पुरा टाइट थियो, पुरा लुज भयो। हेर्नु यो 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 हातको पनि हेर्नु कति लुज भयो।
हजुर।
प्रभुले काम गर्नुहुन्छ, नडराउनु।
उठ्नै।
ल हेर्नुहोस्, पहिलोचोटि कति कति छुटकारा भयो। हेर्नुहोस् त कपडा कस्तो भयो, चेक गर्नु, आफै चेक गर्नु भन्नु, पहिला कस्तो थियो।
मेरो छोराछोरी पनि बिमारी हुने, नानी बिरामी भइरहेको हुन्छ, हात खुट्टाहरू सुन्निने, पिलिया भयो भन्ने, बाबु ड्रेसमा जाने, साह्रै पीडित थिएँ बुवा। आज तपाईँबाट प्रभुलाई पाएँ, धेरै खुसी लाग्यो। मलाई आशा छ, भरोसा छ, मेरो छोराछोरीहरू त्योबाट छुटकारा हुन सकोस्, मेरो शरीरलाई पनि सँगै।
तपाईँ टच, यहाँ सुन्नुहोस् सुन्नुहोस्, तपाईँको बिमार हाल्ने, तपाईँको छोराछोरीलाई, तपाईँको घरबार बिगार्ने एउटै हो, तपाईँबाट बोलेको छ। त्यो भिडियो अहिले युट्युबमा हालिदिन्छु, भोलितिर हेर्नु। यस्तो दुष्ट बोलेको छ कि तपाईँको रोग हाल्ने पनि त्यही हो, सुगर हाल्ने पनि त्यही हो, डुगर बुगर हाल्ने पनि त्यही हो, बुझ्नुभयो नि। तपाईँलाई के गर्थ्यो, एकदम मर्नु न बाँच्नु बनाइरहेको थियो त्यसले। तपाईँलाई त्यो पिर हालेको चाहिँ शैतानले हो, टेन्सन नलिनु। अब तपाईँबाट छुटकारा भएपछि तपाईँको प्रार्थना प्रभुले सुन्नुहुन्छ आजैदेखि। अब हेर्नुहोस् तपाईँको छोराछोरीको जीवन बदलाउमा आउँछ। परमेश्वरको वचन त जिउँदो पो छ त।